सुकुम्बासीहरूलाई, गरिबहरूलाई सिद्ध्याएर निमिटान्न पारेर उनीहरू यो देशलाई गरिब मुक्त देश बनाउन चाहन्छन्, यो देशलाई विकसित बनाउन चाहन्छन् र त्यो विकसित देशमा उनीहरूले गरिब, किसान, मजदुर, सुकुम्बासीलाई देख्न चाहन्न। आज भनिँदैछ केही अन्तर्वार्ताहरू आएका छन्, काठमाडौँमा किन आउने, आफ्नै ठाउँमा बस्ने, सुकुम्बासी किन आउने यहाँ भनिँदैछ। त्यो मकै पोल्नेहरूलाई काठमाडौँमा किन आउने भनिँदैछ। अन्तर्वार्ताहरू यहाँहरूले सुनिराख्नु भएको छ। ती मानिसहरू संसदको शपथ खाँदैछन्। हिजो आज तपाईँहरू यहाँ सञ्चारकर्मीहरू हुनुहुन्छ, काठमाडौँ जन्मेर हुर्केका कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? मलाई लाग्छ धेरै हुनुहुन्न। आज एउटा हिटलरको पाला एउटा चाहिँ कविता थियो। उनीहरू पहिला कम्युनिस्टहरू मार्न आए, म केही बोलिनँ किनकि म कम्युनिस्ट थिइनँ। त्यसपछि उनीहरू यहुदी मार्न आए, म बोलिनँ किनभने म यहुदी पनि थिइनँ। हुँदै हुँदै जाँदा अन्तिममा तिनीहरू मलाई पनि लिन आए, त्यति बेलासम्म बोलिदिने कोही पनि थिएन भन्ने स्थिति हुँदैछ। हामी कहाँ एउटा उखान छ, बुढी मरीभन्दा पनि काल पल्क्यो भन्ने डराउने स्थिति छ। आज सुकुम्बासी बस्ती सिफलमा 4 घर हानियो, टोखामा 18 घर हानियो, बल्खुमा 417 परिवार छ, मनोहरामा 700-800 परिवार जति त्यहाँ छ। यता शान्तिनगरदेखि सारा हुँदा हजारौँको सङ्ख्यामा परिवार छ। यो क्रम अब अगाडि बढ्ने स्थिति हुन सक्छ, सबै बस्तीहरूमा डोजर लाग्ने स्थिति बन्न सक्छ। हिजो काठमाडौँको मेयर हुँदा काठमाडौँका बस्तीमा डोजर लाउनेहरू देशको प्रधानमन्त्री भए भने देशैभर डोजर नलाउलान् भन्न सकिन्न। म राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुँदा 13,50,000 भन्दा धेरै निवेदनहरू छन् भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको। त्यो भनेको करिब 70 लाख जनसङ्ख्या हो। त्यो 70 लाख जनसङ्ख्याको छातीमाथि एउटा ठुलो ढुङ्गा आइपुगेको छ। अब उनीहरूका अधिकारहरू के हुने एउटा गम्भीर प्रश्न उठेको छ। यो महत्त्वपूर्ण कुरा छ। त्यसैले यो कुनै सामान्य कुरा छैन। तपाईँ तराईका हेर्नुभयो भने बुटौलको बटौलीको सबैभन्दा पुरानो बटौलीको बजारको लालपूर्जा छैन। बर्दिवासको बाटाभन्दा माथिको भाग अधिकांश लालपूर्जा छैन। अत्तरियाको बजारको लालपूर्जा छैन। यस्ता हजारौँ बस्तीहरू छन्। चाहिँ तपाईँको तराईको सारा थारूहरूले चाहिँ आबाद गरे, थारू समुदायले आबाद गर्यो, त्यहाँको आदिवासी जनजातिहरूले आबाद गरे। मधेस तराईको चाहिँ स्थिति, त्यहाँको चाहिँ मध्यवर्ती क्षेत्र, जैविक मार्ग, विभिन्न कुराहरू भनेर त्यहाँ लालपूर्जा दिइएको छैन। लाखौँको सङ्ख्यामा मध्यवर्ती क्षेत्रका जनता जसले 30औँ 40औँ 50औँ वर्षदेखि थारूहरूले अहिलेसम्म लालपूर्जा पाउन बाँकी छ। मुक्त कमैयाहरूको समस्या त्यस्तै छ, हलियाहरूको समस्या त्यस्तै छ। एकातिर भूमि समस्या समाधान गर्न खोजेकाहरू आयोगहरू बनाएर जाहिर खाएर बसेका छन्। उनीहरूलाई यो काम छिटो गर्ने भन्ने कुनै हतार छैन, आनन्द छ। अर्कोतिर मेयरहरू डोजर लाउँदै हिँडेका छन्। उपत्यका विकास प्राधिकरणका नाममा सरकार डोजर लाउन हिँड्दैछ। आज नागरिकमा एउटा समाचार आएको रहेछ, मन्त्रीले नै ठाडै निर्देशन दिएको भन्ने समाचार आएको छ। मन्त्रीलाई अहिले त्यो डोजर नभत्काई नहुने के छ? विकास प्राधिकरणलाई त्यो बस्ती नभत्काई नहुने के छ? अनि केही समाचारहरू आएका छन्, त्यहाँ त एउटा वडा अध्यक्षले ठुलो घर बनाएका थिए, त्यो भाडामा लाएका थिए, त्यसलाई भत्काउन गएको भन्ने आएको छ। सुकुम्बासी बस्ती भनिएको छैन, समाचार लुकाइएको छ। त्यो यदि कुनै वडा अध्यक्षले निजी घर बनाएर त्यहाँ चाहिँ तपाईँको भाडामा लागेको भने त्यसको डोजर लागेकोमा मेरो समर्थन छ, हामी सबको समर्थन छ। त्यति मात्रै घरमा डोजर लाएर फर्केको भए हुन्थ्यो नि त। भूमिहीनहरूको बस्तीमा किन लाग्यो? उहाँहरूले राष्ट्रिय भूमि आयोग हुँदा निवेदन हाल्नु भएको छ, डाटा एन्ट्री भएको छ, ओडाले सिफारिस दिएको छ। ओडाले सिफारिस नदिइकन भूमि आयोगमा निवेदन दिनु पाइँदैन। ओडाले सिफारिस दिएको छ, भूमि आयोगमा निवेदन परेको छ, डाटा एन्ट्री भएको छ, निस्सा पाउनु भएको छ उहाँहरूले। अहिले नै गर्नुपर्ने के छ? एकछिन मान्नुहोस्, त्यो बस्तीमा अहिले नै गर्नुपर्ने के छ? राष्ट्रिय भूमि आयोगको आफ्नो प्रक्रिया पुरा गरे हुँदैन? सरकार दुई तिहाईको बन्दैछ। यो दुई तिहाईको सरकारले कस्ता कस्ता मान्छे ल्याएर चाहिँ राष्ट्रिय भूमि आयोग बनाउनु पर्ने बनाए हुन्न, त्यही अनुसार छानबिन गरे हुन्न, त्यसपछि यो कामलाई टुङ्गो लाए हुँदैन।
किन हुँदैन भन्दा उनीहरू यो प्रक्रिया, यो समस्या समाधान गर्न चाहँदैनन्। उनीहरू गरिबलाई देख्नै चाहँदैनन्, सुकुम्बासीहरूलाई देख्नै चाहँदैनन्। त्यस कारणले उनीहरू डोजर लगाइरहेका छन्। दुई तिहाईको सरकार बनेको छ, कोही बोलेको छ त? सरकार बनाउनेहरूलाई त चासो हुनुपर्थ्यो नि। नियुक्तिमा त बोलिहाले, बोले नि हैन। बोल्न पनि तपाईहरु याद गर्नुहोला, कसलाई बोले? गृहमन्त्रीलाई राष्ट्रिय सभा लगेको कोही बोले होइन, किनभने ऊ त ठुलो मान्छे हो, गृहमन्त्री भनेको त धनी हो, वकिल हो, गृहमन्त्री हो। त्यसको विरोध तपाईले कहीँ पनि देख्नुहुन्न, कहीँ पनि देख्नुहुन्न। बालेनको स्ट्याटस फेरि हेर्नुहोस्, अरूको स्ट्याटस फेरि हेर्नुहोस्, कसैले पनि गृहमन्त्रीको नियुक्तिको विरोध गरेका छैन। आदर्श श्रेष्ठको नियुक्तिको विरोध गरिएको छ। के लेखिया छ? सुब्बालाई चाहिँ नियुक्ति गरियो। सुब्बा भनेको सानो मान्छे हो, सानो मान्छेको नियुक्तिको विरोध गरिएको छ, गृहमन्त्रीको नियुक्तिको विरोध गरियो। एउटै सरकार हो, सरकारले नियुक्ति दुईटै गर्न पाउने हो। राष्ट्रिय सभा नाम पठाउने र सांसद बनाउन पनि पाउने हो, यता चाहिँ प्रकृति संरक्षण कोषमा पनि नियुक्ति गर्न पाउने हो। सरकारले मन्त्रीमण्डलले नै गर्ने हो, कानुन सम्मत छ। यदि कानुन हो, नैतिकताको प्रश्न हो भने कानुनी उसको हक छ। यदि त्यो नैतिकताको प्रश्न हो भने ती दुईटै नियुक्तिको विरोध गर्नु पर्यो। यदि त्यो नैतिकताको प्रश्न होइन भने दुईटैको नियुक्ति त ठिक छ भन्नु पर्यो, स्वागत गर्नु पर्यो। उनीहरू के बोल्दैछन्? जो सानो हो, सुब्बा हो, पिए हो, उसको विरोध गरिँदैछ, किनभने ऊ त सानो हो नि त। गृहमन्त्री ठुलो हो, त्यसकारण उसको विरोध गरिएको छैन। हामी चाहिँ यो दुवै नियुक्ति नयाँ सरकारले गर्नुपर्थ्यो भन्नेमा छौँ। नयाँ सरकारले आफ्ना नीतिका आधारमा गर्ने हो, आफ्ना विचारका आधारमा गर्ने हो, किनभने जनताले विश्वास गरेको छ। माइन्ड कब्जा गरेर विश्वास गरे पनि गर्यो, भ्रममा परेर विश्वास गरे पनि गर्यो, विश्वास गर्यो कि गरेन त्योभन्दा नि भोट हालेर जिताएको छ। जनताको मतलाई हामीले स्वीकार गरेका छौँ। अनि त्यो सरकारले अहिले यत्रो सुकुम्बासी बस्तीमा डोजर लाग्दा बोल्नु पर्दैन। त्यो सरकार बनाउन खोज्नेहरूले, दुई तिहाई बराबरको शक्ति ल्याउनेहरूले खै त बोलेको, बोलिरहेका छैनन्। उनीहरू खुसी भइरहेका छन्। हामी आउँदैछौँ सरकारमा, सुकुम्बासीलाई के गर्छौँ, हामी गर्छौँ, बिचमा जान्ने नहो भन्न सकिँदैन भनेका छैनन्। अब यो भाषण लाइभ सुनेर गरे भने गर्लान्, नभए आजसम्म गरेका छैनन्। मैले पटक पटक भन्ने गरेको छु, एमाले र काङ्ग्रेस पनि सुकुम्बासी समस्या समाधान होस् भन्ने पक्षमा छैनन्। एमालेको पनि सुकुम्बासी सङ्घ छ, काङ्ग्रेसको पनि सुकुम्बासी सङ्घ छ। बोलेका छन्, विज्ञप्ति निस्किया छ छैन। यी सबै सुकुम्बासी विरोधी। यो हामीले बुझ्नुपर्ने, चिन्नुपर्ने, जान्नुपर्ने कुरा हो। यदि हामी यति गर्दा पनि बुझ्दैनौँ भने आगे चेते चेते नै, पछि चेते होते नै हुनेवाला। अगाडि सोचेर सोच्न सकिएन, पछि सोचेर हुँदैन भन्ने स्थिति। यही कुरा आज सुकुम्बासीलाई छ। यही कुरा हिजो चाहिँ फुटपाथमा सामान बेच्नेहरूलाई थियो, मकै पोल्नेहरूलाई थियो। यही कुरा भोलि अरूलाई पनि आउँदैछ। जाहिर खाने भए काठमाडौँ नआइज, जहाँ गरो त्यहीँ फर्की भन्ने कुरा आउन सक्छ। युवाहरू व्यापार गर्ने भए जहाँ हो वहीँ गर भन्ने आउन सक्छ। फुटपाथमा हुनेले भोलि अरूलाई हुँदैन, तिमीहरू काठमाडौँको जाहिर खान किन आउने, सङ्घीयता छ त आफ्नो प्रदेशमा जा भन्ने कुरा आउन सक्छ। अनि फेरि त्यसपछि क्रमिक रूपमा बढ्दै जान्छ। बिरामी भएपछि उपचार गर्न काठमाडौँ किन आउने, तेरैमा गर भन्ने कुरा आउन सक्छ। स्वास्थ्य चौकी छ त गाउँपालिकामा, त्यहीँ गर भन्ने कुरा आउन सक्छ। अनि फेरि त्यसपछि आउँछ अर्को, विद्यार्थीहरूलाई तेरै गाउँमा पढ, काठमाडौँमा किन आउने, यो त काठमाडौँको लागि बनाएको, हाम्रो लागि बनाएको भन्ने प्रश्न आउँछ। यो डरलाग्दो कुरा हो। जब यो चिज काठमाडौँभित्र रहने र नरहनेहरूको बिचमा, काठमाडौँभित्र जन्मेका र नजन्मेकाहरूको बिचमा जब बढ्दै जान्छ नि, अहिले सुकुम्बासी बस्तीमा डोजर लाउँदा वाइ वाइ गरेकाहरू कोही पनि बस्नेवाला छैन। किनकि जागिर त काठमाडौँका मान्छेहरूलाई चाहिने होला नि त, होइन र? उनीहरू भन्दैछन्, उनीहरू अहिले सिधै भन्दै छैनन्। अहिले के भन्दैछन्? सुकुम्बासी आफ्नो ठाउँ फर्क, भोलि जागिर खान र सानो व्यापार गर्न फर्क भन्ने दिन आउँछ। त्यस कारणले यस्ता गतिविधिहरू अविलम्ब रोकिनु जरुरी छ। यो देशमा हजारौं लाखौं किसानहरू छन्। मैले अघि पनि भने, हामी राष्ट्रिय भूमि आयोगमा हुँदा 13,50,000 नयाँ निवेदनहरू आएका थिए। 84,600 पुराना आयोगहरूले काम गर्दा बीचमा रहेका निवेदनहरू थिए।
कम्प्युटरमा डाटा एन्ट्री गरेका नै 10,58,000 भन्दा धेरै निवेदनहरू कम्प्युटरमा डाटा एन्ट्री गरिएको थियो। त्यति बेलाको म यहाँभन्दा 10,52,310 कम्प्युटरमा डाटा एन्ट्री गरिएको थियो। मलाई लाग्छ अहिले पछि यो 2 वर्ष जतिमा पछिल्लो आयोगले अलिकति थपेको होला। हामीले त्यति बेला 5353 लाल पूर्जा वितरण गरेका थियौँ, 5353। त्यस्तै डाटा एन्ट्री गर्नेहरूमध्ये 84,081 भूमिहीन दलितको, 1,60,920 भूमिहीन सुकुम्बासीको र अव्यवस्थित बसोबासीहरूको चाहिँ 8,07,369 त्यति बेलै हामीले डाटा एन्ट्री गरेका थियौँ। भनेको 10,52,000 डाटा एन्ट्री त्यति बेलै नयाँ निवेदनको थियो भने 84,600 पुराना आयोगहरूको काम फर्चौट गर्ने निवेदन थियो। 11-12 लाख निवेदन त्यति बेलै छ। एउटा परिवारमा 5 जना मात्रै मान्ने हो भने 60-70 लाख मानिसहरूको निवेदन त्यति बेलैदेखि छ। यो जनताको आक्रोश, यो जनताको समस्या समाधान भएन भने, यो जनताको आक्रोशलाई समाधान गर्न सकिएन भने म भन्न चाहन्छु यो सरकार होइन, दुनियाँको कुनै पनि सरकार टिक्न सक्दैन। 10-20 हजार बच्चाहरू निस्कँदा जेनजे आन्दोलन भएको, सत्ता पल्टिएको 10,000 पनि थिएन मास, अनि यो लाखौँ सुकुम्बासीहरू सडकमा निस्क्यो भने के हुन्छ? यो सरकार होइन, यो सत्ता नै टिक्न सक्दैन। त्यसकारण गरिबहरूको, सुकुम्बासीहरूको धैर्यताको बाँध फुट्ने स्थिति आएको छ। सारा चिज मान्छेको मेटियो भने मान्छे सुकुम्बासी हुन आउँछ। सुकुम्बासी हुन रहर हुन्छ। तपाईँहरू गएर हेर्नुहोस् त एकचोटि थापाथली साथीहरू, तपाईँहरू गएर त्यहाँ एक दिन उहाँहरूको ओछ्यानमा एक दिन सुत्न सक्नुहुन्छ, एक दिन त्यहाँ बसेर भात पकाएर खान सक्नुहुन्छ। गएर हेर्नुहोस् त कस्तो छ। अझ ढल चलेर चाहिँ तपाईँको गर्मीको मौसम भएर तल खोला चाहिँ ढलले गर्दा छेकिएर बन्द भयो भने तपाईँ कालीमाटीको त्यो विष्णुमतीको पुल क्रस गर्न तपाईँलाई त्यो गाडीमा एकछिन रोकिनु पर्यो भने तपाईँको हालत बिजोग हुन्छ। त्यो ठाउँमा सुकुम्बासीहरू बसिरहेका छन् र जिन्दगीभरलाई, एक दिनलाई होइन, एक छिनलाई होइन, आफ्ना जीवनका कुनै विकल्पहरू हुन्थे भने उनीहरू त्यहाँ आउँदैनथे, त्यहाँ बस्दैनथे। जब आफ्ना जीवनका सब विकल्प सकिन्छन् मान्छे सुकुम्बासी हुन आउँछ, बस्तीमा बस्न आउँछ, खोलाको किनारमा। सुकुम्बासी भएपछि मान्छे जान्छ कहाँ? अर्का जग्गा जान पाइँदैन, स्कुलमा जान पाइँदैन, मन्दिरमा जान पाइँदैन, तालमा बस्न मिल्दैन, जङ्गल र निकुञ्जमा बस्न मिल्दैन। बस्ने भने कहाँ हो? खोला नदीका छेउहरूमा, जङ्गलका छेउहरूमा हो, त्यस्तै ठाउँहरूमा बस्ने हो, सरकारी प्रति जमिनहरूमा बस्ने हो। त्यही त गरेको हो सुकुम्बासीहरूले। अनि यो धरती, यो देश अरूको मात्रै हो, सुकुम्बासीको चाहिँ होइन। यो देशको मौलिक हकमा, संविधान, नेपालको संविधानको मौलिक हकमा आवासको अधिकारलाई मौलिक हक भनिएको छ। भूमिहीन दलित र सुकुम्बासीहरूलाई जमिन दिने भनिएको छ, भूमिहीनताको अन्त्य गर्ने भनिएको छ, भूमि सुधार गर्ने भनिएको छ, आवासको हक दिने भनिएको छ। अनि त्यो आवासको हकभित्र नेपाली नागरिकभित्र सुकुम्बासी चाहिँ पर्दैन? पर्छ भने डोजर किन लगाइन्छ? हामीले यो बुझ्न जरुरी छ। यो संविधान विपरीत छ, यो संविधानको मर्म विपरीत छ, सामाजिक न्याय विपरीत छ। यो धरती हो प्रकृतिले दिएको कुरा हो। कतिपय मानिसहरूले ईश्वरले दिएको भन्नुहुन्छ, यो प्रकृतिले दिएको कुरा हो। प्रकृति प्रदत्त सम्पदा हो, यो सम्पत्ति होइन। त्यसकारण यसमा हरेक नागरिकको अधिकार छ। यो देशका सुकुम्बासीहरू पनि यो देशका नागरिक हुन्, त्यसकारण उनीहरूको पनि अधिकार छ। जब मानिस आफ्नो सब चिज सकिन्छ सुकुम्बासी बन्छ, एउटा सानो छाप्रो हालेर बस्छ, आफ्ना बच्चा बच्चीहरू राखेर बस्छ, कोचाप्रिएर बस्छ। तपाईँहरू 24 घन्टा टिक्न सक्नुहुन्न, हामी टिक्न सक्दैनौँ, त्यसरी बस्छ। त्यो मान्छेको जब त्यो छाप्रो पनि खोसिन्छ अनि के हुन्छ? यो देशमा शान्ति हुन्छ, अमन चैन हुन्छ? हुँदैन। त्यो 100 जना, 20 जना, 1000 जना छैन, 70 लाखभन्दा धेरै मानिसहरूको अहिले लाल पूर्जा प्राप्त गर्ने अधिकारको कुरा छ। त्यो चान्चुने विषय होइन। त्यसैले म सरकारमा रहेका दलहरू, व्यक्तिहरू, अहिलेका भोलि सरकार बनाउन लागिराखेका पार्टीहरू, अहिले सुकुम्बासीको नाममा राजनीति गरेर ऐन मौकामा मौन बस्ने पार्टीहरू सबैलाई म चुनौतीका साथ भन्न चाहन्छु, तपाईहरूले सुकुम्बासीका नाममा राजनीति गर्ने वा सुकुम्बासीका विरुद्ध घृणा फैलाउने धेरै गर्नुभयो। यो देशका जनतालाई पुराना दलहरूले जसरी चाहिँ एउटा खालको स्थिति बन्यो, नयाँ दलहरूले जसरी फेरि घृणा गर्न खोज्दैछ, यो चिजले यो राजनीतिलाई ठिक ठाउँमा पुर्याउने छैन। यसले जनतालाई विद्रोह गर्न बाध्य बनाउनेछ, सङ्घर्षमा जान बाध्य बनाउनेछ र अरू केही उपाय लाएन भने आफूलाई बलिदान गरेर पनि आफ्ना परिवारको रक्षा गर्नुपर्ने स्थिति आउन सक्छ। आज संसारका विभिन्न देशहरूमा मानिसहरू आफ्नो जीवनलाई कुर्बानी गरेर आफ्नो देश बचाउन लागिरहेका छन्। देश बचाउनु परे मान्छेले आफ्नो घर कुर्बान गर्न सक्छ। तपाईँले इरान हेर्नुहोस्, भेनेजुएला हेर्नुहोस्, प्यालेस्टाइन हेर्नुहोस्, लेबनान हेर्नुहोस्, देश बचाउनु परे मान्छेले आफ्नो घर बलिदान गर्न सक्छ। तर घर बचाउनु पर्यो भने त्यो घर पनि बाँकी रहने भएन र त्यो घर बचाउनु पर्यो भने मानिसले आफूलाई बलिदान गर्न तयार हुन सक्छ। जब मानिस आफूलाई बलिदान गर्न तयार हुन्छ, संसारको कुनै पनि तागतले उसलाई रोक्न सक्दैन। 2007 सालमा भएको विद्रोह, 2028 सालमा भएको झापा विद्रोह, 2036 सालमा विद्यार्थीहरूले सुरु गरेको विद्रोह, 2046 सालको विद्रोह मान्छेहरूलाई लागेको थियो हामी त हामीभन्दा बलियो कोही छैन भन्ने लागेको थियो, सब पल्टाइदियो। 2052 सालबाट सुरु भएको 10 वर्षे महान जनयुद्ध गुलेली खेलाउने कुरा हो भन्दै थिए मानिसहरूले। राजालाई विष्णुको अवतार भन्दै थिए। विष्णुको अवतार सम्झिने राजतन्त्रलाई नै त्यसले ढलाइदिएर अहिले जङ्गलको छेउमा ल्याएर राखिदिएको छ। त्यो जनताको तागतले विचारविहीनहरूको झुन्डलाई एकछिन पनि टिक्न दिने छैन। त्यसैले म अहिले निर्वाचन सम्पन्न भएर सरकारको तयारी गरिरहेका नेताहरू र दलहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, सुकुम्बासीहरूलाई नछौ, किसानहरूलाई नछौ, दलितहरूलाई नछौ, मजदुरहरूलाई नछौ, धेरै भइसक्यो। Enough is enough. तिमीले भन्ने गरेका थियौ नि हिजो सुकुम्बासी बस्तीमा डोजर ल्याउने कुरा, इनफ is enough. अब यो सहिने छैन, यसलाई सहन दिने छैन। सङ्घर्षको ज्वार भाटा उठ्नेछ र नयाँ सरकारलाई अघि विज्ञप्तिमा पनि आएको छ, नयाँ सरकारलाई 100 दिन हनिमुन पिरियड मनाउन दिने चलन छ। यदि जनताको आफ्नो घर, आफ्नो जीवन, आफ्नो परिवार ध्वस्त हुने स्थिति रह्यो भने सरकारका हनिमुन कुनै अँध्यारो कुनामा थन्कनेछन्, जनताले विद्रोह गर्नेछन्। नयाँ सत्ता परिवर्तन होइन, सत्ता कब्जा हुने र नयाँ नेपाली समाजको नयाँ सत्ता स्थापित हुन सक्ने स्थिति पनि सिर्जना हुन सक्नेछ। त्यसका लागि यो देशका 2/3 जनसङ्ख्या ओगट्ने किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू र दलितहरू एक ढिक्का भएर अगाडि बढिरहेका छन्। हामी बढिरहनेछौँ। यही कुरा यहाँहरूको बीचमा राख्दै संविधानका हकहरूलाई स्वीकार गर्न, भूमि अधिकार जनताको सम्मान गर्न अनुरोध गर्दै र यो जनताको सङ्घर्षमा यहाँहरू सबैको साथ र सहयोगको लागि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै भविष्यका दिनमा हामी छिटै नै अखिल नेपाल सुकुम्बासी सङ्घको केन्द्रीय समितिको बैठक बस्दैछ, भेलाहरू कार्यक्रमहरू हुँदैछन्, सङ्घर्षको घोषणा गर्ने तयारी भइरहेको छ। यो सबै कुराहरूमा देशभरका किसान, मजदुर, सुकुम्बासी, दलितहरू र यहाँहरू जस्ता सञ्चारकर्मी मित्रहरू सबैको साथ र सहयोग मिल्ने कुरा म आशा व्यक्त गर्दै यो सङ्घर्षमा नेपाली कम्युनिस्ट पार्टीको पूर्ण रूपमा ऐक्यबद्धता रहेको कुरा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरूको बीचमा राख्न चाहन्छु। धन्यवाद, अभिवादन।
आएन त हौ।
भनिहालौँ नभए अब आइरहेको।
हेलो हेलो, यसै क्रममा अब हामी
सबैलाई धन्यवाद।
अन्तिम चरणमा छौँ। हामी पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित मित्रहरूलाई सबैले चिया खाएर जानुहोला र म सञ्चालक धनश्वर लिम्बूलाई पनि म यहाँ बिदा हुँदै यो कार्यक्रम पत्रकार सम्मेलनलाई यहीँ समापन गरिदिनु हुन यहाँ कार्यक्रमका अध्यक्ष टिकाराम गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज अखिल नेपाल सुकुम्बासी सङ्घको यो पत्रकार सम्मेलनका प्रमुख अतिथि र अखिल नेपाल सुकुम्बासी सङ्घको केन्द्रीय उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत विभिन्न टोलका साथीहरू र हाम्रा पत्रकार मित्रहरू, आज हामीले यो देशको यो सरकारको विरुद्धमा हामीलाई आज सुकुम्बासीहरूलाई उठीबासको विरुद्धमा हामीले पत्रकार सम्मेलन गर्दैछौँ र हामी यो पत्रकार सम्मेलन र यो सुकुम्बासी उठीबासको पीडा कहिलेसम्म सहने, कहिलेसम्म चाहिँ लगाउने हो? यो सरकारले 2048 सालदेखि चुनाव हुन्छ, सरकार बन्थ्यो अनि सुकुम्बासीमा डोजर जान्थ्यो। यसपालि 2082 सालमा त सरकारै बनेको छैन, शपथै खाएको छैन, चुनाव भयो। पहिलो नम्बर चाहिँ सुकुम्बासीमा चाहिँ डोजर आतङ्क मचाइराखेको छ यो सरकारले। यो सरकारमा जुन चाहिँ जेनजी आन्दोलनले एउटा आमालाई यो देशको प्रधानमन्त्री नियुक्ति गरेर मात्रै चुनाव गराएर चाहिँ अर्को सरकार निर्माण गर्ने योजनाका साथ नियुक्ति हुनुभएको आमाले अहिले फेरि हामीले राम्रैसँग यो देशमा चुनाव गरायो, एकदम राम्रो काम गर्यो भनेर हामी हौसलाका साथ अगाडि बढिराखेको अवस्थामा फेरि आमाले चाहिँ नि सुकुम्बासीलाई चाहिँ नि डोजर लगाउने काम चाहिँ भएको छ। अब हामीले आमालाई आमा भन्ने कि के भन्ने होला? घर भत्काउनेलाई त आमा त भनिँदैन होला, सुकुम्बासीको घर भत्काउने त आमालाई आमा बन्दैन होला। यो आमालाई हामीले चाहिँ नि अब के को संज्ञा दिने त? बाँदरले आफ्नो घर नै बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भन्थ्यो, तर घर त बनाउनु खोज्यो, अरूको घर त, पुँजीपतिको घर त बनाउनु खोज्यो, सुकुम्बासीको घर चाहिँ भत्काउनु खोजिएको छ। त्यस कारणले मैले चाहिँ आमा होइन, अब चाहिँ मैले चाहिँ उहाँलाई भेट्यो भने बाँदरको संज्ञा चाहिँ दिनुपर्ने चाहिँ जस्तो लागेको छ। र पत्रकार मित्रहरू, हामीले यस्तो पत्रकार सम्मेलन त धेरै पटक गरिसक्यौँ र पनि हामी नि सुकुम्बासीहरूले मुक्ति पाएको छैन। यो मुक्ति पाउनुको लागिले के गर्दाखेरि ठिक हुन्छ, कसरी चाहिँ हामी अगाडि बढ्ने हो, हाम्रो समस्याको समाधानको लागि तपाईँहरूले राम्रोसँग चाहिँ लेखिदिनु होला, यी सामन्तहरूको चाहिँ नि आँखामा कानमा चाहिँ नि पुर्याइदिनु होला भन्ने भनाइका साथ पत्रकार मित्रहरूलाई म सङ्गठनको तर्फबाट, सङ्गठनको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रममा हाम्रो फ्याक्सन इन्चार्ज नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हाम्रो फ्याक्सन इन्चार्जले पनि हाम्रो सुकुम्बासीको बारेमा राम्रैसँग चाहिँ नि योजनाहरू दिनुभएको छ। त्यो योजनाका साथसाथै हामी अगाडि बढ्नेछौँ र उहाँलाई हाम्रो प्रमुख अतिथि लगायत हाम्रा चाहिँ सङ्गठनका सहयोगी कमरेडहरू र यहाँ उपस्थित कमरेडहरूलाई पनि म धेरै धेरै धन्यवाद, आइदिनु भयो, उपस्थिति भइदिनु भयो। र अन्त्यमा हामी जुन चाहिँ यो दाहाल गौडामा चाहिँ सुकुम्बासी बस्ती डोजर लगाएर आतङ्कित बनाएर राखेको छ, उनीहरूलाई त्यही ठाउँमा व्यवस्थित गराइदिनु हुनुको लागि, त्यही ठाउँमा बस्नको लागि आवाज उठाइदिनुको लागि पत्रकार मित्रहरूलाई म अनुरोध गर्दछौँ। र हामी त्यहाँबाट उठेर जाने सम्भावना छैन, हामी त्यहीँ नै बस्छौँ। हामी दिन रात, रातभरि घाम पानी केही पनि भन्दैन, हामी त्यहीँ नै एकमुष्ट रूपमा चाहिँ हामी बस्छौँ र हामी त्यही नै चाहिँ हामीले चाहिँ बस्नु पाउँछ भन्ने हामीले चाहिँ माग गर्दछौँ। र यो कुरा सबैमा चाहिँ नि हाम्रो पत्रकार मित्रहरूले पुर्याइदिनुहुन्छ भन्ने भनेका साथै म यो पत्रकार सम्मेलनमा उपस्थित हुनु सबैजनालाई म धेरै धेरै धन्यवाद भन्दै म यो।